आज हाम्रो दोस्रो भिजिट धार्मिक यात्रा भनौँ, बुढानिलकण्ठ मन्दिर परिसर प्रवेश गर्दैछौँ हामी। काठमाडौँको अति प्रसिद्ध बुढानिलकण्ठ मन्दिर परिसर यहाँ देख्न सक्नुहुन्छ। प्राचीन मन्दिर, भव्य मन्दिर परिसरलाई निहाल्दाखेरि यस्तो दृश्य देखिरहेको छ। भर्खरै पानी परेर रहेको छ, आकाशमा कालो बादल अझै पनि छ, यहाँ देख्न सकिन्छ। अब यहाँ जुत्ता चप्पल खोलेर हामी अगाडि बढ्दैछौँ। मन्दिरभित्र चाहिँ क्यामेरा निषेध गरिएको हुनाले अब म यहाँबाट भ्याएसम्म खिच्दैछु, त्यसपछि म दर्शन गर्नलाई जानेछु। देख्न सकिन्छ भगवान् बुढानिलकण्ठ यहाँ हुनुहुन्छ। यो परिसरहरू म यहाँबाट इन्ट्री गर्दैछु। अत्यन्त रमणीय, रमाइलो। आज भिडभाड नै छ, सम्भवतः यति भिडभाड सधैँ नै रहन्छ होला। यहाँ देख्न सकिन्छ दर्शनार्थीहरूको भिडभाड। अब यताबाट म अरू मन्दिरहरू यहाँ रहेका ससाना मन्दिरहरू, माथि धर्मशाला देखिँदैछ र यता भव्य कलात्मक एउटा भवन देखिँदैछ। अब यो चाहिँ के हो लेखिएको रहेनछ, नजिक गएपछि थाहा हुन्छ। मन्दिर परिसर अत्यन्त रमणीय, पानी परेर पखालिएको जस्तो, धुलो मैलो कहीँ नदेखिने। र यहाँबाट भगवानको दर्शन गर्न सकिन्छ। थोरै नजिक जाँदैछु म। भगवान विष्णु बुढानिलकण्ठ शयन मुद्रामा हुनुहुन्छ। म जुम गरेर देखाउँदैछु यहाँहरूलाई। अति भव्य मन्दिर मूर्ति। मन्दिरको अर्को दिशाको भाग हो यो, यहाँ देख्न सकिन्छ। कलात्मक, अत्यन्त कलात्मक देखिन्छ। हेर्दाखेरि नवनिर्मित जस्तै नै जीर्णोद्धार भएको जस्तो देखिन्छ। एकजना बटुकलाई देख्दैछु म यहाँ। मन्दिर परिसर भक्तजनहरू आफ्नो किसिमले तस्बिर कैद गर्ने प्रयासमा छन् सबै क्यामेरामा। मन्दिरको भव्यता। यहाँबाट देख्न सकिन्छ, सिधा देखिँदो रहेछ यहाँबाट। अधिकांश भक्तजनहरूले चाहिँ यहाँबाट तस्बिर कैद गर्ने प्रयास गर्नुहुन्छ। म यताबाट देखाउन प्रयास गर्छु।